दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईहरुलाई। अहिले हाम्रो अगाडि हाम्रो फ्रेममा हुनुहुन्छ संगिता राई। नमस्कार।
हजुर नमस्ते तपाईहरुलाई पनि।
ठ्याक्कै तपाईको पछाडि सालको पात, बोराको बोरा, हैन?
हजुर हजुर हजुर,
त्यसमा एउटा मेसिन, त्यहाँ एउटा सानो दुना, एउटा अलिकति ठुलो टपरा देखियो नि।
ठुलो, हजुर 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 हो त।
खास के हो यो?
खास यो भनेको हाम्रो धरानमा अर्ग्यानिक दुना टपरी हैन, वातावरण मैत्री बनाउनका लागि पनि हामीले यो खेर गइरहेको सालको पातहरूलाई चाहिँ कलेक्सन गरेर एउटा मार्केटमा जनतालाई हैन, हामीलाई जस्तै कि अब पूजापाठ आफ्नो कुलपित्रहरूमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ एउटा विशेष गरी हामीलाई चाहिँ बुनेको टपराको आवश्यक पर्छ। त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै एउटा खेर गइरहेको पातहरूलाई चाहिँ कलेक्सन गरेर आफै पनि उत्पादनशील हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कृषि आविष्कार केन्द्रबाट भित्राएर हामीले काम गरिराखेको छौँ। विशेष गरी यो ल्याउनु भनेको हामी मात्रै धेरै कमाएर हाम्रै लागि मात्रै गर्नुपर्छ भन्ने उद्देश्यले मैले भित्राएको मेसिन चाहिँ होइन, यो चाहिँ मैले गरेको कामले आउने पिँढीलाई पनि होइन, अरूलाई पनि प्रेरणा मिलोस्, उत्पादनलाई जोड दियोस् होइन, काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले डाक्टर महावीर पुनको आविष्कार केन्द्रबाट चाहिँ दुना टपरी बनाउने मेसिन भित्राएर अहिले हामी साथीभाइ सबैजनाले चाहिँ मिलेर चाहिँ काम गरिराखेको छौँ, जस मार्केटमा पुर्याइराखेको छौँ होइन, त्यही भइराखेको छ अहिले चाहिँ। अनि
अब यसरी खेर गइरहेको सालको पातबाट चाहिँ लाखौँ कमाउनु पर्छ, यसलाई चाहिँ सालको पातलाई पैसामा परिणत गर्नुपर्छ हैन?
हजुर,
यसरी घरमा बसी बसी सानो सानो उद्योग खोलेर आफै आफूमा निर्भर हुनुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईलाई कहाँदेखि मिल्यो?
यो अब यस्तो खालको अर्ग्यानिक चिजहरू चाहिँ अब टिपिकल हाम्रो आफूले आफ्नो संस्कार आफ्नो संस्कृतिलाई पनि जोगाउनुपर्छ, आफ्नो संस्कार संस्कृतिलाई पनि हामीले मान्यता राख्नुपर्छ भन्ने हिसाब हाम्रो मेयर हर्क साम्पाङ सर साथै श्रमदानबाटै पनि मैले प्रेरणा मिलेको। विशेष गरी अब त्यस्तै उमा होइन यताउति त्यस्तै सामाजिक अभियानमा हिँड्दै गर्दा गर्दै गर्दा एउटा हाम्रो डाक्टर महावीर पुन सरको सपना होइन, सम्झना सपना अब एउटा यात्रा भन्ने बुक चाहिँ मैले पढ्न पाएँ होइन। त्यहाँबाट पढेपछि धेरै कुराहरू सिक्न पाएँ त्यहाँबाट मैले। अब डाक्टर वैज्ञानिक महावीर पुन जस्तो सरले त उसको आफ्नो लागि नगरेर पनि सबै सारा जीवन देशको लागि होइन, एउटा राष्ट्रको लागि सुम्पिनु भएको छ। त्यहाँ भएको बुकमा चाहिँ सबैजना चाहिँ काम गर्नुपर्छ होइन। जस्तै कि अब उहाँको बुकबाट के थाहा पायो भने मैले त्यहाँबाट के लिएँ भने कस्तो कस्तो दुर्गम ठाउँमा पनि दुर्गम दुर्गम चिजमा पनि काम गर्यो भने होइन, आफूले राम्रो खालको भिजन लियो भने त्यहाँको जनतालाई सुविधा दिन पाइन्छ होइन, त्यहाँको विकट ठाउँलाई पनि एउटा विकसित बनाउन सकिन्छ भन्ने खालको चाहिँ उहाँको बुकबाट चाहिँ मैले प्रेरणा पाएँ। अनि त्यहीँबाट चाहिँ उहाँको आविष्कार केन्द्रमा यस्तो डुना टपरी बन्ने मेसिन छ भन्ने कुरा त्यहाँबाट पाएँ। अनि त्यहाँबाट कसरी गर्ने छ, पात के हो कसो भन्दाखेरि चाहिँ सुकेको पातलाई चाहिँ खेर गइराखेको जङ्गलमा अब कति कति धेरै खेर गइराखेको पातहरू हुन्छ, त्यो पातहरूलाई पनि कलेक्सन गरेर एउटा आम्दानी पनि हुन्छ, अनि एउटा मान्छेलाई गरी खाने सिप पनि हुन्छ। सँगसँगै मैले काम गरेँ भने मेरो आउने पुस्तालाई पनि सिक्छ होइन, मैले गरेको प्रेरणाले अब आउने अरूलाई पनि मोटिभेसन हुन्छ भन्ने हिसाबले पनि मैले यो योजना बनाएँ। अनि योजना बनाउँदा सँगसँगै एक्लैले गर्न नसकिँदैन, एक्लैले केही पनि गर्न सकिन्छ। यसको लागि चाहिँ जनशक्ति चाहिन्छ। जनशक्तिको लागि चाहिँ साथीभाइ बटुलियो, साथीभाइसँग ल गरौँ गरौँ आफू मात्रै, त्यसले गर्दाखेरि हामीलाई त मिल्यो मिल्यो, तर हामीभन्दा अरू मान्छेलाई पनि काम गर्ने प्रेरणा मिल्छ होइन, गरी खाने एउटा हुन्छ। हामीले सानो उद्योग गरेको चिजले चाहिँ पछि गएर लङ लास्टिङमा अरूलाई पनि यस्तै खालको कामहरू कम्पनीहरू खोल्ने सन्देश मिल्छ, प्रेरणा मिल्छ भन्ने हिसाबले चाहिँ मैले पनि डाक्टर महावीर पुन सरको बुक पढेपछि चाहिँ मलाई त्यो कुरामा प्रेरणा मिल्यो। विशेष गरी हाम्रो धरानको नगर प्रमुखज्यूले चाहिँ जहिले पनि काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, जहिले हामी विदेशीको भर गरेर चाहिँ विदेशमा भएको चिजलाई मात्रै ल्याउने होइन, अब हामीले आफ्नै ठाउँमा पनि उत्पादन गरेर चाहिँ हाम्रो गाउँबाट अरूतिर पनि हामीले सेल्स गर्नुपर्छ भन्ने खालको उहाँको सन्देशले होइन, काम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विशेष गरी मलाई चाहिँ अब प्रेरणा मिलेको हो होइन। त्यही अनुसार अब हामीले अहिले गरिराखेको छौँ, हाम्रो अर्डरहरू आइराखेको छ होइन। जे होस् श्रमदान सँगसँगै आफ्नो काम पनि गरिराखेको छौँ अनि आफ्नो काम सँगसँगै श्रमदानलाई पनि हामीले मिलाइराखेको छौँ। त्यसै नै श्रमदान जाने हो अनि त्यहाँको कामहरू सकेपछि त्यहाँको बाँकी भएको उब्रेको टाइममा आफूले पात कलेक्सन गर्ने अनि ल्याउने, अनि अब यसरी फ्री भएको बेलामा आफ्नो पार्ट जब जस्तो आफ्नो घरको काम पनि गर्ने भइराखेको छ। एकदमै यो चिजमा चाहिँ हामीलाई प्रेरणा मिल्ने भनेको हाम्रो नगर प्रमुखज्यू साथसाथै हाम्रो डाक्टर महावीर पुन सरको उहाँहरूको त्यो बुकबाट नै चाहिँ मलाई चाहिँ मोटिभेसन गरेको सबैभन्दा विशेष।
भनेपछि हर्क साम्पाङको श्रमले र महावीरको जीवनीले संगिता राईको जीवनमा पनि केही परिवर्तन ल्यायो।
हजुर, जीवनीले परिवर्तन ल्यायो, ल्याउँदैछ, अझै पनि अरू अरू पनि थप्ने सोच बनाइराखेको छौँ होइन। यो उहाँ महावीर पुन सरको आविष्कार केन्द्रबाटै अरू अरू मेसिनहरू अब जस्तै कि अब टेक अवे, जस्तै कि कफी खाने हुन्छ नि ऊहरू, त्यो टेक अवेको लागि अनि अरू अरूको लागि पनि हामीले बुझिराखेको छौँ। हाम्रो डाक्टर महावीर पुन सर पनि धरान आउनुभएको, उहाँलाई अस्ति पनि मैले मेसिन भिजिट गर्छु भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ, उ गर्नुहुन्छ। तर पनि त्यहाँ मैले चाहिँ कुरा राखेको थिएँ, सर अलिकति मेसिनमा चाहिँ उहीँबाट चाहिँ मान्छे आउनुपर्ने रहेछ क्या, हाम्रो फिट गर्नु उ गर्नुलाई आविष्कार केन्द्रबाटै मान्छे आउनुपर्ने रहेछ। तर हाम्रै साथी एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ सबै फिट गर्नुभएको भए बाई मिस्टेक केही असर पुग्यो कि भनेर चाहिँ हुन्छ कि भनेर चाहिँ हाम्रो सरलाई पनि मैले कुरा राखेको थिएँ, मैले भिजिट गरिदिन्छु भन्नुभएको छ। भोलि पर्सिसम्म धरान रहनुहुन्छ अरे, अब भोलि पर्सि भएको समयमा चाहिँ आएर उहाँले पनि यो हाम्रो कम्पनी मेसिन भिजिट गरिदिनुहुन्छ। सरलाई पनि थाहा छ, महावीर पुन सर डाक्टर सरलाई पनि थाहा छ मैले यस्तो उत्पादनहरू गरिराखेको छु भनेर। जस्तै कि अब त्यही टपरीमा अस्ति श्रम एकैपट्टि श्रम दानको दिन पनि खाजा खानुभएको थियो, खाना खानुभएको थियो। हाम्रो मेयर साहबको बर्थडेमा पनि केकहरू पनि यही हाम्रो दुना टपरीबाट युज भएको, दुना टपरी नै युज गरेको थियौँ, त्यहाँ पनि गर्नुभएको थियो। एकदम उहाँहरू पनि खुसी हुनुहुन्छ हामीले यो काम गरेर होइन। हाम्रो जे होस् लगनशीलता मेहनत देखेर चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ है। अनि उहाँहरूको प्रेरणाले गर्दा हामी पनि काम गर्नु पाएको छौँ, मार्केट लिन पाएको छौँ, हामी झन् त्यत्तिकै एकदमै खुसी छौँ नि।
त्यसो भनिराख्दाखेरि मेयर हर्क साम्पाङको श्रम अभियानलाई संगिता राईले कसरी हेर्नु भएको छ?
हजुर, मेयर हर्क साम्पाङको श्रम अभियान भनेको एकदमै त्यो भन्नलाई पनि नभएकै कुरा हो कि एकदम राम्रो क्या। किनभने श्रम नगरी देश उँभो लाग्दैन, श्रम गर्नै पर्यो। सरले जहिले भन्नुहुन्छ विकास भनेको कहाँ हुन्छ भने माटोमा हुन्छ होइन, माटोमै फलेर खाने हो। जस्तोसुकै हाई फाई गर्दै हिँड्ने मान्छेले पनि त्यो यही माटोमै फलेको खाने हो, यही माटोमै हिँड्ने हो, यही उमा हिँड्ने हो। ऊ माथि माथि हिँड्ने पनि होइन, उसले माथि फलेको खाने होइन, यही माटोबाट उत्पन्न भएर खाएको हो। तर पनि श्रम चाहिँ अनिवार्य गर्नैपर्छ, सबै मान्छेले श्रम गर्नुपर्छ। श्रम नगरी चाहिँ देश विकास हुँदैन। हामीले अर्काको आश गरेर हुँदैन, खानुलाई त श्रम गर्नै पर्यो, माटो छुनै पर्यो, ढुङ्गा पल्टाउनै पर्यो। त्यही भएर श्रमदान चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो होइन। अहिले उहाँले श्रमदानबाटै हरेक चिजहरू चाहिँ धरानमा गरिसक्नु भएको छ, नगरेको चिज चाहिँ केही होइन, गरिसक्नु भएको छ। अब त्यस्तो 13 नम्बर र 20 नम्बरको बिचमा भएको त्यस्तो श्रम संस्कृति पार्क भइराखेको छ अहिले, यति राम्रो नामले चिनिएको छ। त्यतिखेर त्यहाँ केही न काम सिसा फुटेको, फाटेको कपडा, प्लास्टिक त्यस्तोहरू युज थियो। तर सबै आम जनतालाई चाहिँ उहाँले श्रममा जुटाउनु भएर, श्रमबाट नै भएर चाहिँ अहिले धरानको करोडौँ सम्पत्तिको रूपमा इन्कम भइराख्ने ठाउँ भएको छ होइन। अब त्यस्तो ब्रिटिस जस्तो चिजले पहिलेको योजनाले पनि गर्नु नसकेको कोकाहा खानेपानी योजना पहिलो च्याप्टर पुरा भएर पनि यति धेरै जनतालाई सुविधा पुगेको छ। त्यसलाई पनि अझै पनि थप सुविधा गर्नको लागि सेकेन्ड च्याप्टर गरिराख्नु भएको छ। अब एक महिनासम्ममा लगभग धरान झर्ने यो छ। त्यो भनेको कसैले पनि गर्न नसक्ने महाअभियान हो क्या, त्यो महाअभियान गरिराख्नु भएको छ होइन। त्यो भनेको मलाई चाहिँ एकदमै लाग्छ कसै कोही पनि मान्छे भ्याएर भ्याएर मात्रै जाने होइन क्या, सबैको समय सबैलाई नहुने नै हुन्छ, तर त्यो समयलाई पनि मिलाएर म्यानेज गरेर चाहिँ हामी श्रमदान जानुपर्छ होइन। म पनि गइराखेको छु, म पनि टाढोकै मान्छे हो, मेरो पनि घरमा नाला बाला समस्या भएको मान्छे हो, तर मैले त्यस्तो त्यस्तो आफ्नो कामलाई पनि म्यानेज गरेर पनि जस्तोसुकै श्रमदानमा चाहिँ म चाहिँ एटेन्ड हुन्छु। विशेष गरी अहिले चाहिँ डढेलोबाट जोगाउनलाई फायरल्यान्ड भइराखेको छ, फायरल्यान्डमा म जान्छु, किनभने त्यो भनेको सबभन्दा त्यो काम गर्नु भनेको पुण्यको काम कमाउनु हो। मान्छेले गएर त्यो माथि कहाँ गएर त्यो बनाएको मूर्तिलाई ढोक्नुभन्दा मेयर हर्क साम्पाङको भिजनलाई र मेयर हर्क साम्पाङलाई को प्रेरणालाई फलो गर्नु नै सबैभन्दा भगवान् हो भन्छु क्या म चाहिँ। अनि
तपाईँले ठ्याक्कै भगवान्को कुरा निकाल्नुभयो।
हजुर हजुर।
अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङलाई विभिन्न मान्छेले होइन भगवान्को रूप लिन्छ, कोहीले विष्णुको अवतार भन्छ, कोहीले कृष्णको अवतार भन्छ, कोहीले बुद्धको अवतार भन्छ, विभिन्न अवतारको अवतार दिएर हर्क साम्पाङलाई भगवान मान्ने धेरै छन्।
हजुर
यहाँ मात्र होइन, विदेशमा प्रसन्न भट्टराई भन्ने एकजना हुनुहुन्छ उहाँले, अनि अर्कोजना हुनुहुन्छ बिहार दुलाल भन्ने मान्छेले पनि, त्यस्ता विद्वान व्यक्तिहरूले पनि हर्क साम्पाङ एउटा भगवान हो भनेर चाहिँ भनिरहेका छन्।
हजुर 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 हजुर
यो मान्छेले किन हर्क साम्पाङलाई भगवान मानिरहेका छन्?
हजुर हो त। हर्क साम्पाङ भनेको, हर्क साम्पाङ सर भनेको एकदम साक्षात भगवान हो। मान्छेले भगवान देखिँदैन कि, तर हाम्रो धरानमा चाहिँ भगवान देखेको साक्षात हर्क साम्पाङ सर हुनुहुन्छ। उहाँलाई कतिले नबुझेको हुनसक्छ होइन, कतिले बुझेको हुनसक्छ, तर उहाँलाई बुझ्नका लागि निकै समय लाग्छ मान्छेलाई। अब तर बुझ्ने मान्छेले चाहिँ बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई समय लाग्छ होइन। तर आधा कल्चे मान्छेले चाहिँ बुझ्दैन क्या, मेयर हर्क साम्पाङलाई आधा कल्चे मान्छेले चाहिँ बुझ्दैन। मान्छेले राम्रो सन्देश दिनु र कसैलाई उसको जीवन सुधार्ने मान्छे नै सबभन्दा ठुलो भगवान हो। उहाँले हरेक थरीको अभियानहरू गरिराख्नु भएको छ। कुनै पनि मान्छेले आफ्नो भोक प्यास मेटाएर आफ्नो परिवारलाई तिलाञ्जली दिएर समाजको लागि होइन, युवाहरूको लागि त्यस्तो अग्रसर हुनुभएको छ। अहिले हरेक मेयर हर्क साम्पाङ भनेको एउटा सुधारवाद मान्छे हो क्या, सुधारवाद यथार्थवाद क्या उहाँ मान्छे। उहाँले जे बोल्नुहुन्छ त्यो ठ्याक्कै पुरा हुन्छ। उहाँले अहिले भनेको नभए योभन्दा अगाडिको नेताहरूमा त्यस्तो चेतना थियो होला त होइन। सबै युवा सचेत हुनुपर्छ, सबै युवा एक हुनुपर्छ भन्ने खालको हुनुहुन्थ्यो होला त। उहाँले सबै युवा सचेत हुनुपर्छ, काम गर्नुपर्छ, नराम्रो चिजलाई चाहिँ तिलाञ्जली लिएर नयाँ नयाँ भिजन आउनुपर्छ भनेर यत्रो हरेक बारलाई नामाकरण गर्नुभएको छ। श्रम शिक्षा बार आज गर्नुभएको छ। उहाँले प्रत्येक स्कुलमा गएर बच्चा बच्चीहरूलाई चाहिँ कति मोटिभेसन गर्नुहुन्छ। जुनसुकै अब त सानो बच्चादेखि र ठुलो मान्छेहरूले चाहिँ बुझिसक्नुभयो, तर आधा कल्चे मान्छेहरूले मात्रै नबुझ्नु भएको। अब म आज एक दिन गइनँ भने मेरो छोरी सानोले मम्मी आज तपाईँ जानुहुन्न श्रमदान भन्ने भएको छ। भनेपछि श्रमदान भनेको इम्पोर्टेन्ट हो। श्रमदान सबैको लागि विकास गर्नु होइन, सबैलाई प्रत्यक्ष काम गरेर देखाइदिने मान्छे नै हो मेन भगवान हो क्या। भगवान त देखिँदैन, तर हाम्रो धरानमा चाहिँ देखिएकै साक्षात भगवानै मान्छे क्या। म चाहिँ मेयर हर्क साम्पाङ चाहिँ उहाँले कति पनि टुटेको मान्छेहरूलाई होइन, आफ्नो स्वार्थले गर्दा टाढिएको मान्छेहरूलाई पनि श्रमदान अभियानले गर्दा सबैलाई एक बनाउनु भएको छ होइन। नभए हामी धरानमा को हो के हो कता कति धेरै थियौँ, आफ्नो पार्टीले चिन्नेहरू त्यतिकै होला होइन। तर यसरी हामी जस्तो स्वतः बस्ने मान्छे, कुनै पनि पार्टी कुनै पनि उमा नभएको मान्छे चाहिँ उ थियौँ, तर श्रमदानले गर्दा अहिले हामी एक भएको छौँ। धरान भनेपछि सबै एउटै परिवार, श्रमदानको मान्छे भने चाहिँ एउटै घरको एउटै चुलाको भन्ने खालको बनाउनु भएको छ होइन। अनि विशेष गरी हाम्रो दिदीबहिनी समूहलाई एउटा दिदीबहिनी भनेको एउटा समूह हो, उसलाई परेको चोट उसलाई भन्ने, उसलाई परेको चोट उसलाई भन्ने, कसरी र आफूलाई संयमता हुन्छ त्यस्तो खालको व्यवहार गर्नुपर्छ भनेर एउटा दिदीबहिनी समूह पनि गठन गरिदिनु भएको समूह पनि छौँ होइन। त्यसरी नै मेयर हर्क साम्पाङज्यूले चाहिँ अहिलेसम्म चाहिँ क्या भन्नु पर्यो भने चाहिँ साक्षात देउताकै काम गरिराख्नु भएको छ होइन। अब यस्तो गर्ने मान्छे त सायद हुँदैन होला होइन, गर्न सक्छु भन्ने मान्छेले पनि यतिको चाहिँ गर्न सक्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँले यत्रो तारिफ गरिराख्दाखेरि संगिता राईले हर्क साम्पाङलाई ठ्याक्कै चिन्नको लागि चाहिँ कति समय लाग्यो त?
हजुर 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 हजुर। मेयर हर्क साम्पाङलाई चिन्नको लागि चाहिँ अब ठ्याक्कै उहाँको भिजन, उहाँको मिसन चिन्नको लागि चाहिँ म जब उहाँको श्रमदान अभियानमा जोडिएँ त्यहाँदेखि मात्रै हो। तर चुनावी अभियानमा पहिले पहिले अभियानमा पनि हर्क साम्पाङ भन्ने मान्छे एकजना हुनुहुन्छ, मैले चाहिँ होइन है, मैले चाहिँ होइन, मेरो घरको मेरो हस्बेन्डले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यस्तै पानीको अभाव थियो, म त्यतिखेर बजारमा बस्थेँ, अहिले गाउँमा छु होइन। पानीको अभाव थियो अनि पानी छैन भन्दाखेरि मेयर हर्क साम्पाङ पानीको अभियानमा त्यत्रो लडिराखेको छ, आन्दोलन गरिराखेको छ, जाऊ हर्क साम्पाङको आन्दोलनमा साथ दिनु भन्नुहुन्थ्यो क्या मलाई। अनि को हर्क साम्पाङ म चिन्दिनँ त भन्थेँ। अनि अब त्यसरी नै फलाना हो भन्ने। अनि चुनावी अभियानमा पनि अरू कसैलाई भोट नदिनु, हर्क साम्पाङलाई भोट दिनु भन्नुहुन्थ्यो मेरो घरको मान्छेले। अनि हर्क साम्पाङ को हो त म बुझ्दिनँ चिन्दिनँ, हर्क साम्पाङ भनेको एउटा छुट्टै खालको ट्यालेन्ट भएको मान्छे हो भन्नुहुन्थ्यो क्या मेरो घरको मान्छे, मेरो श्रीमानले। छुट्टै ट्यालेन्ट भएको मान्छे हो, तर थुप्रै त्यस्तो नारा लिएर त आउँछ, तर हर्क साम्पाङले चाहिँ गर्छ भन्नुभयो भने तपाईँले चाहिँ साथी गरेको न दोस्ती गरेको न केही छैन, कसरी चिन्नुहुन्छ भनेको मान्छेको बोली, मान्छेको व्यवहार, मान्छेको गेटअपबाटै चिनिन्छ भन्नुभयो। अनि भोट दिनु भोट दिनु भन्नुभयो भने म त भोट दिँदिनँसम्म पनि भनेँ कि। अनि भोट दिनु भन्यो भने भोट दियो भने के हुन्छ त धरानमा त्यस्तो उल्लै नै हुने के छ भन्दाखेरि चाहिँ मेरो मान्छेले चाहिँ के भन्नुभयो भने मेरो हर्क साम्पाङलाई भोट दियो, जसरी पनि भोट दियो, जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर सबै पब्लिकले अब बुझ्नुपर्छ, भोट दिनु, उसले चाह्यो भने धरानमा जे पनि गर्न सक्छ, विकास त छँदैछ, विकासभन्दा अलावा देशलाई लुटेर खाने मान्छे होइन, ओ धरानलाई ऋणमा पोको परेको मान्छे, धरानलाई चाहिँ जनतालाई चाहिँ आँखा छारो हान्ने मान्छेलाई चाह्यो भने मेरो हर्क साम्पाङले 84 सम्ममा कहाँ कहाँ पुऱ्याउँछ त्यो चाहिँ हेर्दै जाऊ, तिमीले पनि बुझ्न टाइम लाग्छ भन्नुहुन्थ्यो क्या मलाई बुढाले। अनि छक्कै पर्थेँ क्या म, छक्कै पर्थेँ, छक्कै परेर अनि जे होस् भोट पनि दियो, चुनावी अभियानमा जित्नु पनि भयो। अनि श्रमदान भनेको मलाई थाहै थिएन क्या, फेरि उहाँले यो अभियान चलाइराख्नु भएको छ भन्ने पनि थाहै थिएन। मेरो मान्छेले पनि भन्थ्यो त्यहाँ त यस्तो भइराखेको छ, समय मिलाएर जाऊ भन्नुभयो। म समय मिलाउँदै जाँदै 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 गर्दाखेरि चाहिँ ओभर मैले बुझ्न पाएँ होइन, काम गर्नुपर्छ देशको यस्तो यत्रो उमा चाहिँ यति धेरै देशको लागि माया गर्ने मान्छे, एउटा विकास गर्ने मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ, उहाँलाई उ गर्नुपर्छ भनेर आफूसँग भएको अभाव समयलाई पनि समय टाइम मिलाएर चाहिँ म श्रमदान अभियानमा जोडिँदै गएँ, जोडिँदै गएँ। जस उहाँसँग सँगै काम गर्न पाइयो, पाइँदैछ होइन। हरेक काममा चाहिँ प्रेरणा गर्नुभएको छ, आफ्नो काम सँगसँगै देशलाई एक दिन पेट, देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने सन्देश सँगसँगै हामीले श्रमदान गर्दै गर्दै आफूलाई पनि अलिकति दुई चार पैसा आउने उ गर्ने खालको एउटा ऊ पनि बनियो होइन, एउटा उत्पादनशील बन्ने पनि पाइयो, त्यही नै खुसी लाग्छ होइन अहिलेसम्ममा चाहिँ भनौँ न। त्यसरी पछि
भनेपछि हर्क साम्पाङलाई चिन्नको लागि श्रीमानले तपाईँलाई प्रेस गर्नुभयो।
हजुर, प्रेसले प्रेस गर्नुभयो, नभए मलाई थाहै थिएन कि मेरो हर्क साम्पाङ पहिले कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो थाहै थिएन। अनि उहाँलाई चिन्ने मान्छे चाहिँ मेरै घरबाट हो होइन। अब बिचमा श्रमदानमा जानु, टाइम मिलाएर साथ जानु भन्ने पनि उहाँ हो। उहाँले मैले त्यो पहिलोचोटि पकुवामा श्रमदान हुँदाखेरि माथि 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 कुम्भकर्ण छेउदेखि माथि एउटा ट्याङ्की बनेको छ नि, हो त्यो ठाउँमा हो सबभन्दा पहिले मैले श्रमदान गरेको। सानो नानी थियो, सानो नानी हुँदाहुँदै पनि मेरो मान्छेले चाहिँ के भन्नुभयो भने टाइम मिलाएर जाऊ यताउति साथीसँगै बटुलेर भनेपछि मैले पल्लो घरको भाइ बहिनीहरू यतातिरकोलाई बटुलेर गइयो। अनि त्यहाँ माथि हो पहिलोचोटि काम गरेको मैले श्रमदान चाहिँ त्यहाँबाट सुरु गरेर समय भएको बेलामा गइराख्थेँ गइराख्थेँ आइराख्थेँ। अनि को खाएको त अब पहिलो च्याप्टरबाट नै गएको गरेको होइन, अहिले सेकेन्ड च्याप्टर पनि काम गर्न पाइरहेको खुसी छौँ होइन। सबैभन्दा मान्छेले दुनियाँलाई होइन मैले राम्रो गर्छु, दुनियाँलाई म उ गर्छु भन्नुभन्दा पनि पहिले चाहिँ आफूले काम गर्नु पर्दो रहेछ। जब आफूले काम गर्दै गयो, सक्सेस हुँदै गयो, तब झन् आफैलाई हौसला हुँदै जाने होइन। त्यस्तो असम्भव चिजहरूलाई पनि कामले एउटा, तर यसो सोच्दाखेरि क्या मेयर हर्क साम्पाङ सर हाम्रो ढिट सर हुनुहुन्छ कि, उहाँहरूको ढिटले गर्दा नै सबै अभियानहरू चाहिँ सफल हुँदै गएको क्या। उहाँले हुन्छ चाहिँ भन्नु छोड्नुहुन्न है, हुँदैन। अब त्यत्रो श्रमदानमा है सबैजना मान्छे।
आइया आथा थाक्यो भन्ने हुन्छ होइन, तर हाम्रो सर कहिले थाक्यो भन्नुहुन्न, किनभने उहाँको पनि शरीर हो नि त, अन्न पानीको शरीर हो नि त, उहाँलाई पनि दुख्छ, उहाँलाई पनि भोक लाग्छ होला, तर उहाँको जिम्मेवारीले गर्दा, उहाँको एउटा उसले गर्दाखेरि उहाँ कहिले जनताको सामु होइन, उको सामु मलाई यो भयो त्यो भयो भन्नुहुन्न। त्यो नै हो क्या सबैभन्दा ठुलो भगवान् भनेको होइन र। भगवान्ले कहिले त्यो धुप बालेर जल्यो मलाई जल्यो मलाई पोल्यो भन्दैन नि होइन, त्यो मूर्ति बनाएको मूर्तिले त्यस्तै हुनुहुन्छ क्या हाम्रो मेयर हर्क साम्पाङ पनि। उहाँलाई कति भोक होला, तिर्खा होला, तर कहिले पनि मलाई भोक लाग्यो तिर्खा लाग्यो भन्नुहुन्न त, किनभने उहाँको जिम्मेवारी हो क्या, सारा जनता उहाँको हो नि त, चेला हो नि त। अनि त्यस्तो हुन्छ। अब हिजो पनि यतिखेरसम्म हामी श्रमदानमै थियौँ।
भनेपछि तपाईँले ढिट, अलिकति जिद्दीपन, गर्छु भनेपछि गर्छु होइन, गरेरै छाड्छु,
हजुर हजुर हजुर, गरेरै जान्छु, असम्भव भनेको हुँदै होइन भन्ने खालको हुन्छ, छाड्छु।
असम्भवलाई सम्भव बनाएरै छाड्छु भन्ने उहाँको ढिटपनलाई कति मान्छेले मन पराउँदैन नि, किन मन पराउँदैन होला?
हजुर हजुर, हो नि,
र अहिले जति पनि हर्क साम्पाङले धरानमा अलिकति जनताको मन जित्ने काम गरिरहेछ नि, कतिपय मान्छेले त्यो मन पराइरहेको छैन, उहाँलाई विरोध गरिरहेछ, तपाईँले सँगसँगै जनता सँगसँगै काम गरिरहेछ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर,
मेयर भनेको त घुम्ने कुर्सीमा बसेर एउटा चाहिँ नीति नियम बनाउने हो, जनतासँग गएर ढुङ्गा टिप्ने होइन, खोला खोर्सी गर्ने होइन, कुल्लीले गर्ने काम मेयरले गर्ने होइन भन्ने कुरा पनि आएको छ नि, यसलाई कसरी भन्नुहुन्छ?
हो नि सर, त्यसरी होइन। त्यो भनेको चाहिँ अब उहाँहरूको नीति नियम, मेयर भनेको एउटा कुर्सीमा बस्ने नीति नियम भनेको कसको लागि त भन्दाखेरि जनताको लागि हो नि त, जनताको सेवा सुविधाको लागि हो नि त। तर जनताको सेवा सुविधा चाहिँ कहाँ छ भन्दाखेरि त काममा हो नि त। जनताले के चाहेको छ, जनताको आवश्यकता के छ, त्यो आवश्यकतालाई बुझेर चाहिँ हाम्रो मेयर साहबले चाहिँ गर्नुभएको अभियान हो नि त जे पनि। अब जस्तै कि जुनसुकै काम गर्नुहुन्छ एउटा मान्छे उभिन्छ क्या, त्यो एउटा मान्छे त्यो उसको आफ्नो बुद्धिले गरेको होइन, त्यसलाई परिचालन गरेको क्या, परिचालित गरेको। त्यो परिचालित गरेको मान्छेले त्यो केही बुझेको छैन, उसलाई गएर सोध्यो भने नि उसले केही दिन सक्दैन क्या। त्यो भनेको मेयरहरूको अब आउने 84मा चाहिँ क्या, अब आउने 84मा चाहिँ उहाँले ठाउँ पाउनुहुन्न नि त। यो अभियानले त अरू 84मा उहाँले ठाउँ पाउनुहुन्न। त्यो ठाउँ नपाउनुको लागि त मान्छे युज गर्नु पर्यो। त्यो मान्छे युज हुने मान्छे चाहिँ खतम हो क्या। के काम गरिराख्नु भएको छ, नियममा के छ, कानुनमा के छ, संशोधनमा के छ, त्यो उसलाई थाहा छैन। बिना पत्तामा काम गर्दै गरेको ठाउँमा टक्क टक्क उभिएर छितोल्ने काम मात्रै गरिराख्नु भएको छ। त्यो उहाँले बुझेर होइन, उहाँले के हो नियमलाई बुझेर काम गर्नुभएको होइन कि। नीति नियम भनेको के हो भन्दाखेरि काम हो क्या, काम हो, जनताले गर्ने हो नि त, जनताको माग अनुसार गर्नुभएको काम हो नि त। उहाँ त कुनै पनि पार्टीको लागि, कुनै पनि व्यक्तिको लागि गर्नुभएको त होइन त मेयर हर्क साम्पाङले त यो काम त। त्यो त्यस्तोमा गर्ने मान्छे चाहिँ आधा, मैले अघि नै तपाईँलाई भने नि, आधा कल्चे क्या, यतातिर झर्नु पनि खोज्ने, यतातिर अर्किनु पनि खोज्ने हुनुहुन्छ क्या उहाँहरू चाहिँ। त्यस्तो असम्भव चिजलाई पनि त सम्भव बनाएर छाड्ने हाम्रो मेयर साहब हुनुहुन्छ भने त अब त काम गर्नुपर्छ। अब विश्वले चिनेको अब धरानलाई मेयर हर्क साम्पाङले गर्दा हो नि त। अब श्रमको कामले गर्दा विश्व खानेपानीमा त्यस्तो कोकामा पनि उहाँले विश्व पाइसक्नु भएको छ। अब Dharan clean city, green city भनेर पनि विश्वले पाइसकेको चिजलाई चाहिँ अब होइन होइन भनेर जबरजस्ती हिलो छाप्नेहरू मान्छे चाहिँ आधा कल्ची हो क्या उहाँहरू। तर 84सम्ममा चाहिँ कुन त कतिको दिमाग ल्याउनुहुन्छ त्यो चाहिँ थाहा छैन होइन। तर आउने अब आधा कल्चे जो पार्टीले युज भएको मान्छेहरू चाहिँ युज नहुनु त्यसरी होइन। राम्रो मान्छेलाई चाहिँ राम्रो कामको लागि चाहिँ राम्रो भनिदिनु होइन, साथ दिनु सबैभन्दा धर्मको काम होइन। मान्छे व्यक्ति भएपछि एउटा राम्रो मान्छेले चिन्न सकौँ होइन, पछि मरेर जाँदाखेरि पनि राम्रो नामले गुणगानले मर्न पाऊँ होइन। त्यो नभए यो यस्तो फलाना यस्तो फलाना त्यस्तो भएर चाहिँ मर्न नपाऊँ भन्ने खालको नै मलाई चाहिँ लाग्छ। जहाँसम्म लाग्दाखेरि चाहिँ देश र जनताको लागि काम गर्ने मान्छेलाई साथ दिनुपर्छ नै भन्छु क्या म चाहिँ।
भनेपछि जति पनि मेयर साम्पाङलाई अलिकति झिलमिलाउने, विभिन्न विरोधका गीत गाउने मान्छेहरू चाहिँ परिचालितै हुन्।
परिचालितहरू हो क्या, परिचालितहरू उनीहरू भनेको सबै परिचालित हो नि, परिचालित हो नि।
कसरी थाहा पाउनुभयो उहाँहरू परिचालित भन्ने कुरो?
किनभने उहाँले डाइरेक्टली जुनसुकै पनि उहाँलाई विरोध गर्ने मान्छेहरू डाइरेक्टली आउँदैनन् होइन। उनीहरूलाई त मान्छेले थुक्छ नि त, मान्छेले पछार्छन् गर्छन्, अब आउने दिनमा कसरी मुख हेर्ने भन्ने हुन्छ। त्यही भएर आधा कल्चो मान्छेले चाहिँ परिचालित गर्छ क्या। यहाँ परिचालित भएको मान्छेहरू हो। त्यो परिचालित हुने मान्छेहरू चाहिँ सतर्क हुनु भन्छ क्या। अब त जनता सक्षम भइसकेको छ क्या। अब त जनताले नि सबै के अरे सही र रङ कपी काट्ने भइसकेको छ क्या।
भनेपछि जनताले भुस र चामल छुट्याउने हैसियत राखिसकेको छ धरानमा।
भइसक्यो त जनताले भइसक्यो त, सही गलत होइन कपी काट्ने यो उहाँले गर्नुभएको छ। त्यो गल्तीलाई पनि राइट भएकोलाई पनि जबरजस्ती क्रस हान्ने काम गर्नुहुँदैछ नि। तर त्यो चाहिँ होइन क्या। त्यो चाहिँ अब धराने जनता पब्लिक भन्ने अब सबै विश्वले नै सहीलाई सही गलतलाई गलत भन्ने खालको छुट्याउने अब भइसकेको छ क्या। त्यही भएर अबको आउने युज हुने मान्छेहरू चाहिँ आधा कल्चे हुनुभएको छ होइन। त्यसरी नहुनु भन्न चाहन्छु होइन। अब कति कुरा नियम नीतिको कुरा गर्नुहुन्छ, नीति नियम बाहेक बाहिरी त जानुभएकै छैन जस्तो लाग्छ हाम्रो मेयर साहब होइन। जति पनि जनता हो नि त, जनताले चाहेको काम गर्नेलाई चुनेको हो नि त। नीति नियममा बस्नु, घुम्ने कुर्सीमा मात्रै बस्नु भनेर त चुनेको त होइन त हामीले त होइन। काम गर्नुपर्छ, जनताको सेवा सुविधा दिनुपर्छ भनेरै चुनेको मान्छे हो हाम्रो सर होइन। उहाँले कति सबैलाई गाउँदेखि टोल, टोलदेखि ठाउँ सहरसम्मलाई सबैलाई हुनुपर्ने काम गरिराख्नु भएको छ। अनि अब आधा यो भएन त्यो भएन भनेको चाहिँ अब आउने 84मा चाहिँ अलिकति हामी डाउन हुन्छौँ कि भन्ने हिसाबले मात्रै जनतालाई आँखामा छारो हाल्ने काम गर्नुभएको हो क्या। यो चाहिँ प्रत्यक्ष रूपमा भन्नुपर्दा
अब तपाईँले अब हर्क साम्पाङलाई धेरै नै रुख चढाए जस्तो नि गर्नुभयो, भगवान्सम्म पुर्याउनु भयो।
हो त, हो त।
भगवान्सम्म पुर्याइराख्दा धरानलाई चाहिँ एकदम चाहिँ विश्व सामु चिनायो भनिराख्दाखेरि कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूले नै भन्नुभएको छ नि होइन, धरानको नाम लिँदा पनि लाज लाग्ने बनाए मेयर हर्क साम्पाङले भनेको छ।
हजुर हजुर हजुर। केमा चाहिँ होइन, के कुरामा चाहिँ उनीहरूलाई चाहिँ मेयरको के धरानमा चाहिँ बेइज्जत गर्यो भने,
यो कुरा सत्य हो? धरानको नामै लिने त्यो चाहिँ बेइज्जत भयो भन्ने कुरो चाहिँ कार्यपालिका जस्तो गरिमामय ठाउँमा चाहिँ यो कुरा उठेको छ नि, यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
बेइज्जत भयो भने अन्त मिटिङमा त्यही त के कारणले चाहिँ बेइज्जत भयो मेयर हर्क साम्पाङको चाहिँ के कारणले चाहिँ, त्यही त मेयर हर्क साम्पाङको के कारणले चाहिँ बेइज्जत भयो, त्यो कुन चाहिँ कामले चाहिँ बेइज्जत भयो, त्यो चाहिँ उहाँहरूसँग गएर स्पष्टीकरण माग्नुपर्नेछ।
कामले
त्यतिसम्म चाहिँ म पनि उहाँलाई प्रश्न गर्न सक्छु त्यो स्पष्टीकरणको लागि। केले कुन चाहिँ कामले चाहिँ उनीहरूलाई चाहिँ बेइज्जत भयो त? कि पानी खुवाउनु बेइज्जत भयो कि श्रम संस्कृति पारहरू जुनै पनि आफ्नो हुन्छ नि क्षेत्र अधिकार पर्ने चिजहरू जोगाउनुमा पाप भए बेइज्जत भयो कि होइन, कि जनता सबै टुटेको जनताहरूलाई एकता बनाउनुमा पाप भयो कि बेइज्जत भयो कि केमा चाहिँ बेइज्जत भयो, त्यो उहाँलाई चाहिँ क्वेसन गर्न म चाहन्छु क्या, उहाँलाई केमा चाहिँ बेइज्जत भयो भनेर होइन।
तपाईँहरूले त हर्क साम्पाङले सबै राम्रो काम गरिरहेछ, विश्वमा इतिहास राख्यो भनिराखेको बेला कार्यपालिका सदस्य गरिमामय ती बैठकले चाहिँ अनि हर्क साम्पाङले धरानको नाम लिँदा पनि बेइज्जत गर्ने बनायो, नाखै काटो भन्ने कुरा चाहिँ आरोप छ नि।
गरिराख्नु भएको छ त। अन्त नि नराम्रो चाहिँ काम चाहिँ के छ? त्यो कार्यपालिका सदस्यहरू चाहिँ पार्टीबाट यो छ। त्यही त, त्यही त, त्यही त, त्यही आरोपलाई त म भन्दैछु के मेयर हर्क साम्पाङको कामले भन्नु होइन, मेयर हर्क साम्पाङको कुन चाहिँ कामले, काम त धेरै गर्नुभएको छ मेयर हर्क साम्पाङले, थोरै काम गरिराख्नु भएको छ, सायद अनगन्ती कामहरू गरिसक्नु भएको छ। किन भन्दाखेरि विकासको लागि गरिराख्नु भएन।
त्यस्तो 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 आरोप लाउनुको अर्थ चाहिँ के होला त?
त्यस्तो आरोप लाउनुको अर्थ भनेको उहाँले खानु पाउनु भएको छैन नि त। कुनै पनि योजना ठेक्का पाए, ठेक्का गरेर कुनै पनि कमिसन खानु पाउनु भएको छैन नि त। यहाँ त प्रत्यक्ष जनताले श्रम गरेर होइन भएको बजेटलाई पनि मेयर कोर्समा कति हुन्छ, मेयरले कतिलाई चाहिँ पुऱ्याउनु भएको छ, प्रत्येक कुना कुनामा ड्रेन बनाइदिनु भएको छ, प्रत्येक कुना कुना बाटो बनाइदिनु भएको छ, प्रत्येक कुना कुनामा चाहिँ अब जस्तै कि विष्णु पादुका जस्तो ठाउँमा त्यस्तो कुनामा एउटा साबुन के पो बेसार जस्तो फ्याक्ट्री आफ्नो ठाउँमा उत्पादन भएको चिजलाई आफैले नै प्रबन्ध गर्नु भन्ने बनाउनु भएको छ। अब यता गाउँमा हुनुभयो भने के अरे साबुन फ्याक्ट्री बनाउँदै हुनुहुन्छ, हरेक कामहरू गरिराख्नु भएको छ, हरेक विकासको जनताको माग अनुसार काम गरिराख्नु भएको छ भने चाहिँ कुन चाहिँ कामले चाहिँ उनीहरूलाई चाहिँ बेइज्जत भयो त्यो क्वेसन गर्न चाहन्छु उहाँलाई म, होइन। जनताको लागि काम गर्ने मान्छेलाई चाहिँ उनीहरूलाई बेइज्जत भयो, उनीहरूले चाहिँ दुनियाँ ठेक्का पट्टा खानु नपाएर होइन उनीहरूले चाहिँ हुँदै गरेको कामलाई पनि रोकेर चाहिँ उनीहरूको चाहिँ नाम सुवास छर्ने, अनि मेयर हर्क साम्पाङले गर्नुभएको हरेक सामाजिक कामहरू चाहिँ उनीहरूलाई लाज हुने, त्यो त कदापि हुन सक्दैन क्या होइन।
यो आरोप चाहिँ किन लागिरहेछ?
यो आरोप चाहिँ त्यही त मैले अघि नै भने नि, उहाँले खानु भएको छैन क्या, उहाँले खानु पाउनु भएको छैन नि त, कुनै पनि ठेक्का कुनै पनि यस्तो उहरू गर्नुभएको छैन। जस्तो पनि जेसुकै काम पनि अहिले धरान नगरमा चाहिँ प्रत्यक्ष श्रमदानबाट भइराखेको छ होइन, गरिराख्नु भएको छ, आफै खटेर काम गरिराख्नु भएको छ मेयर साम्पाङ होइन, कुनै पनि ठेक्कापट्टा नदिकनसम्म गरिराख्नु भएको छ। अनि उहाँले चाहिँ के अरे अरू अरू बेला चाहिँ उहाँले बजेट मात्रै पास गर्ने, काम गरोस् कि नगरोस्, आफ्नो पार्टीले सब खाँदाखेरि हुन्थ्यो होइन, अनि कागज बनायो हुन्थ्यो भने अहिले त हाम्रो मेयर हर्क साम्पाङ त आफै काम गर्नुहुन्छ नि त। करोडौँ सम्पत्ति जोगाइदिनु भएको छ नि त धरानलाई, करोडौँ करोडौँ सम्पत्तिहरू बचाइदिनु भएको छ। कति कति ऋण परेको त्यो तिनकुनेमा यता ल खानेपानीमा त्यहाँको बिजुलीको पैसा तिरिराख्नु भएको छ। अनि अहिले हामीले को कहाँबाट फर्स्ट च्याप्टरबाट हरेकको खोल्सा खोल्सीबाट कलेक्सन गरेको पानीले कति आपूर्ति भइराखेको छ। अहिले बिना मिटर बिना बिजुली खसेको पानीले कति धेरै मान्छेलाई सुविधा पुगेको छ। तलको बिजुलीको पम्प त थोरै ऊ भयो नि त, बचत भयो नि त, त्यति कति तिर्नु पर्थ्यो पैसा। सबैभन्दा उहाँले चाहिँ त्यो हेर्नुपर्छ क्या, फलानाले यो गर्यो त्यो गर्यो, हर्क साम्पाङलाई आरोप लाउनुभन्दा अगाडि चाहिँ कति चाहिँ पैसा बचत गरिदिँदै हुनुहुन्छ र कति चाहिँ ऋणबाट चाहिँ डाउन हामीले पारिसक्नु भएको छ त्यो हेर्नु पर्यो क्या। गत वर्ष महिनामा कति कति लाख तिर्नु पर्थ्यो त्यो पम्प चलेको पैसा भने उहाँ साम्पाङ सर आउनु भएपछि चाहिँ कति चाहिँ बचत हुँदैछ त्यो हेर्नु पर्यो क्या उहाँहरूले। त्यही मैले भनेको, उहाँहरूले त्यो ठेक्कापट्टा खानु पाउनु भएको छैन, भोज भतेर पार्टी गर्नु पाउनु भएको छैन, त्यही भएर उहाँले चाहिँ आरोप लगाइराख्नु भएको छ। त्यो आरोप नलाउँदा पनि हुन्छ, किनभने जनताले मूल्याङ्कन गरिसक्यो।
भनेपछि यो आरोप मिथ्याको आरोप,
मिथ्याको आरोप, यो आरोप भनेको एउटा बिना पत्ताको आरोप, उहाँले टाइम पास आरोप मात्रै हो कि जनताले सबै बुझिसक्नु भएको छ क्या।
यो प्रतिशोधको आरोप।
अहिले त जनता एकदम छ, उहाँहरूभन्दा जनता सक्षम छ। अब त जनताले थुकिसकेको छ, उहाँहरूको त कहिले 84 आएर चाहिँ साफ हुन्छ क्या, यो त 100% साफ हुन्छ नि त्यो काम गरेर।
फेरि तपाईँले अर्को कुरा निकाल्नुभयो, 84मा साफ, 84मा दल चाहिँ साफ होइन, हर्क साम्पाङ चाहिँ साफ हुन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ नि।
साफ साफ होइन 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 दल साफ हुन्छ नि।
कसरी तपाईँले चाहिँ दल साफ हुन्छ भन्दै हुनुहुन्छ?
अब अहिलेको उमा नै हेर्नु न, अब नभन्नु भन्दा पनि भन्ने उ आइसक्यो। अहिलेको समयमा हेर्दाखेरि, सन्दर्भमा हेर्दाखेरि यो दुई पार्टी मिलेको छ होइन, काङ्ग्रेस भन्यो एमाले भन्यो, उहाँहरूले गर्नु खोजेको के हो खै त? संस्कार र संस्कृति बचाउनुपर्छ भन्ने मान्छेलाई प्रकृति मासिराखेको छ त। यहीँबाट पनि मान्छेको चेतना खुल्दैन। अब धरानमा चेतना खोल्नुपर्छ पर्दैन, उनीहरूकै मान्छेले त्यस्तो गरिराखेको छ त। अनि हामी त संस्कृति प्रकृति सँगसँगै प्रविधिमा विकास गर्नुपर्छ भन्ने मान्छेले अब हाम्रो मेयर हर्क साम्पाङ उहाँले अब त जनताले यति कुरा चाहिँ बुझ्नुपर्छ क्या। हाम्रो मेयर हर्क साम्पाङले चाहिँ एउटा धराने जनतालाई अलिकति उत्पादनमा होइन हुन्छ होइन, सबै मान्छेलाई चाहिँ थोरै रोजगार दिनुपर्छ, बिना रोजगार बसेको मान्छे हातमुख जोड्न गाह्रो भएको मान्छेले पनि केही रोजगारीमा गर्नुपर्छ भनेर आफ्नै क्षेत्राधिकार अहिले आफ्नै धरानभित्र परेको एउटा पर जङ्गलमा साबुन फ्याक्ट्री बनाउनु खोज्छु भन्दाखेरि त एउटा वनले स्टे अर्डर लिने, एउटा अदालतले रोक्ने होइन भने अहिले यहाँ माथि मुकुलुममा लाखौँ लाखौँ राष्ट्रिय फुलहरू काटिराखेको छ त त्यही सरकारले होइन। अनि त्यस्तो मान्छेले पनि अब भोट दिन्छ जनताले भन्नु त? जनता सक्षम छन्। अब यसैबाट चाहिँ जनता चाहिँ रेभोल्युसन, जनतामा चाहिँ क्रान्ति आउनु पर्यो क्या। कति चाहिँ चोर फटा, कति चाहिँ भ्रष्टाचार होइन, कतिजना चाहिँ हामीलाई चाहिँ जनतालाई चाहिँ छारो हान्दो रहेछ यो पार्टीहरू मिलेर भन्ने कुरा चाहिँ अब पनि आएन भने त के को, अब त आयो धरानबाट त गयो के गयो, यो यतिखेरको उयो हेरेर चाहिँ पत्ता साफ, पत्ता साफ, पत्ता साफ भयो पार्टी, दल पक्का दल गयो।
गयो चाहिँ के गयो त? के पत्ता साफ भयो? दल पक्का हो?
अब पनि गएन त भन्यो आफै तपाईँ भन्नु न हो। त्यो मेयर हर्क साम्पाङले त्यस्तो विकासको काम गर्छु थोरै मानिदिउँ 10-15 धुर जति नाप्यौँ भने त्यति जग्गामा एउटा भवन बनाएर जनतालाई चाहिँ सेवा सुविधा दिन्छु, जनतालाई चाहिँ केही उत्पादनमा चाहिँ म ऊर्जाशील बनाउँछु भनेर त्यही पार्टीले जङ्गलले होइन स्टे अर्डर लिने, त्यही एमाले अब अहिले चाहिँ फेरि आफ्नो प्रकृति, आफ्नो संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ, मास्नु हुँदैन भन्दाखेरि चाहिँ त्यही मान्छेहरूले चाहिँ हजारौँ लाखौँ रुखहरू काटिराखेको छ। भनेपछि जनतामा अब चेतना आउनु परेन, जनताको हातमा छ क्या अब। भनेपछि जनता सबै सक्षम भइसकेको छ। 84मा सबै पत्ता साफ गर्ने हो, स्वतन्त्रमय हुने हो, हाम्रो मेयर हर्क साम्पाङकै पथमा जाने हो। देश उकालो लाग्छ, धेरै धेरै चाहिँदैन समय। अब फेरि हुनु पर्यो, 5 वर्ष 2 वर्ष पछाडि पनि फेरि हाम्रो मेयर हर्क साम्पाङ हामीले राख्नै पर्छ, यो ठाउँमा दोहोऱ्याउनु पर्छ।
फेरि पनि दोहोरिनु पर्यो भन्ने तपाईँको
उहाँ नदोहोरिएसम्म चाहिँ फेरि आधा कल्ची हुन्छ, यहाँका संरचनाहरू सबै आधा कल्ची हुन्छ, बिजोग हुन्छ। त्यही भएर चाहिँ म चाहिँ अहिलेदेखि नै सबै जनतालाई पनि भन्न चाहन्छु होइन, हाम्रो सर चाहिँ फेरि पनि हामीले दोहोऱ्याउनुपर्छ होइन। आफ्नो धरानलाई चाहिँ पुरा पूर्ण रूप दिनको लागि चाहिँ उहाँ नै हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब हामी अन्तमा छौँ।
हजुर हजुर,
जाँदा जाँदै तपाईँलाई मनमा लागेको कुरा राख्नुहोस्।
मैले मनमा लागेको कुरा भनेको त्यही हो होइन, सबैजना काम गर्नुपर्छ होइन। राम्रो मान्छे पाउँदाखेरिसम्म है, मान्छेले पटक पटक राम्रो मान्छे पाइँदैन, पाउँदाखेरि राम्रो मान्छेले चिन्नु सक्नु पर्यो होइन, सबै एक हुनु पर्यो। मान्छे भएपछि एउटा समाजसेवी बन्नु पर्यो, समाजलाई राम्रो हुने खालको काम गर्नु पर्यो होइन। सबैलाई त्यही म भन्न सन्देश दिन चाहन्छु, काम गर्नुपर्छ होइन। सबैजना भने जस्तै एक दिन देशको लागि, 6 दिन आफ्नो लागि भने आफ्नो लागि पनि काम गर्नु पर्यो होइन। हरेक अभियानमा पनि सबैजना जुट्न होइन, श्रमदान अभियानमा चाहिँ सबैलाई विशेष गरी म आह्वान गर्न चाहन्छु। अहिले चाहिँ कोसँग जोसँग भए पनि 2 घन्टा 4 घन्टा 1 घन्टा समय छ, समय निकालेर विशेष गरी हाम्रो फायर लाइन डढेलो जोगाउनका लागि, पाइप जोगाउनलाई चाहिँ समय मिलाएर जाऊँ सबैजना होइन। हामी पनि त्यसरी नै समय मिलाएर, समय भएर होइन, हामी समय मिलाएर जाने हो होइन। सबैले 2-4 घन्टा 2-4 घन्टा समय मिलाएर जाऊँ, हाम्रो पाइपले जोगाऊँ। किनभने गत वर्ष अगाडि पनि 15-16 लाख क्षति भयो पाइप डढेर। त्यतिखेरको त्यो पैसा अहिले बचत गरेको भए अस्ति हाम्रो धरान छुइसक्ने हो हाम्रो सेकेन्ड प्रोजेक्ट पानीले होइन। तर त्यस्तो फटाले गर्दा ओहरले गर्दाखेरि पाइप डढेर चाहिँ फेरि त्यतातिर पनि पैसा खर्च भयो। त्यसलाई चाहिँ अब चाहिँ पोहोर जस्तो चाहिँ नहोस् भनेर चाहिँ अगाडिदेखि नै हामीले फायर लाइन काम गरिरहेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको त्यही रहेछ है, मैले बुझेको चाहिँ। किनभने डढेलोबाट बचाइयो भने सबै हामीले सम्पत्ति, धन सम्पत्ति बचाउन सकिन्छ। अब डढेलो भनेको कतिखेर लाग्छ लाग्छ थाहै हुँदैन, समय पनि त्यस्तै छ, अहिलेको मौसम पनि त्यस्तै छ। त्यही भएर समय भएको बेला चाहिँ सबैजना चाहिँ तपाईँहरू मिडियाकर्मीहरू पनि सबैजना समय भएको बेला एकछिन एकछिन 2 घन्टा 4 घन्टा भए पनि फायर लाइन चाहिँ गइदिनु, सबैजना साथीभाइहरू पनि आउनु जाम भन्न चाहन्छु क्या। अहिलेको चाहिँ सबैभन्दा त्यही हो, सबभन्दा मुख्य कुरा चाहिँ फायर लाइन नै छ अब।
हस्।
हस् त, धन्यवाद ल।